जान्छु म त मेरो छोरीकै घरमा। तेरो स्वास्नी साह्रै फोहोरी।
तपाईँ यस्तो किन कुरा गर्नुहुन्छ क्या आमा?
अब के अरे तेरो स्वास्नी फोहोरी पनि, लुगा पनि राम्रोसँग नधुने।
लाज मर्नु कुरा नगर्नु न, के भन्लान् गाउँलेले?
जेसुकै भनौँ, गाउँले त अब गाउँले जे पनि गाइदिन्छ बाबु। तेरो स्वास्नी फोहोरी पनि राम्रोसँग नपकाउने, साग पनि राम्रोसँग नपखाल्ने, किरी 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 गर्दा भात खाँदाखेरि।
अरे त्यो भनेको त बानी सुधार्दै जाने भन्दै जाने भनौँला नि, भइहाल्छ। त्यो तपाईँले घरको इज्जत ठुलो कि त्यो ए साग पानी केही नधुनी, साग सब्जी राम्रोसँग नगर्ने भन्ने कुरा ठुलो भन्नु त?
मेरो छोरी कहाँ काम गर्नु पर्दैन, केही काम गर्नै पर्दैन, मजाले बसेर खान पाउने हो।
काम गर्न तपाईँले यहाँ पनि काम गर्न परिरहेछ र?
के खाउँ के, बिस्तारैमा चिया ल्याइदिन्छ, तातो पानी बिहान ल्याइदिन्छ।
यस्तो कुरा नगर्नु, हिँड्नु, फर्किनु घर हिँड्नु।
म त जान्न बाबु, जान्न, म त छोरीकैमा जान्छु।
लाज मर्नु, दुनियाँले के त्यो छिमेकी दिदीको घरको वरिपरिको छिमेकीले के भन्छ होला त्यस्तो आएर ए छोरा एउटा छोराले नि हेरे रहेनछ आमालाई, केही गरे रहेनछ, छोरा पनि नलायक रहेछ, ऊ आएर यसरी ज्वाइँको घर आएर यसरी बसिरहेछ भनेर के कति कुरा काट्छन् छिमेकीहरूले।
जेसुकै भनन् बाबु, जा त घर, तेरो स्वास्नीको माया लाग्छ भने जा। भन्ने त जेसुकै भनोस् बाबु, म त छोरीकोमा कस्तो चरेसको थाला खाना दिन्थे, बिहान उठ्ने बित्तिकै तातो पानी ल्याइदिन्थे, दुध हालेको चिया दिन्थे। त्यही भएर म त बस्दिनँ यहाँ, तेरो घरमा त बस्दिनँ।
चरेसको थाल त यहीँ पनि किनौँ लाग्यो, त्यो ठुलो कुरा होइन आमा। त्यही 3000 3500 त पर्छ, एउटा तपाईँको लागि छुट्टै चरेसको थाल किनिदिउँला नि,
ए तेरो स्वास्नी फोहोरी पनि हो, फोहोरी।
फोहोरी पनि होइन। अब तपाईँ धेरै त्यो कुरा नगर्नु, घर फर्किहाल्नु त, हिँड्नु हिँड्नु, छिटो छिटो घर आउनु घर।
जान्न म त छोरीकोमा जान्न, म त जान्न जान्न। नतान नतान बाबु, नतान, त जा।
ए भगवान्,
यो छोरो त खत्तम रहेछ छोरो पनि। अब भोलि पर्सि मेरो मन फर्क्यो भने आउला, म 2-3 महिना बस्छु, नत्र भने जा त घर घर बस।
जा नभन्नु आमा, फर्किनु त फर्किनु, त्यो नचाहिने कुरा नगर्नु तपाईँ।
म त फर्किन्न। म त मेरो छोरीकोमा कस्तो राम्रो छ, मेरो छोरीकोमा ए के खाउँ के लाउँ कहाँ बसौँ, छोरीले कस्तो राम्रोसँग पाल्छु, आइज आउनु आमा, म पनि तपाईँलाई, मलाई पनि तपाईँले जन्म दिएकै हो।
त्यो त तपाईँको बानी पनि गतिलो हुनु पर्यो नि, आफ्नो बानी पनि सुधार्नु पर्यो। कस्तो गर्नुहुन्छ तपाईँ बुहारीसँग? ए झगडा गर्ने, बुहारीलाई नरुचाउने, उहाँ गरे नि एक दुई दिन हो, एक दुई दिनपछि त अब छोरीलाई नि त्यस्तै गर्ने होला, छोरीले नि अनि छोरी ज्वाइँले पनि त्यस्तै त्यो
तिमी पनि खालि स्वास्नीकै पछि लाग्दो रहेछ, जोइतिर नै रहेछ छोरो। मेरो चाहिँ छोरो भनेर भन्न सुहाउने भएन बाबु त, किनभने अब छोरो भने त छोरै हुनु पर्दैन, आफ्नै आमालाई हेला गर्ने हो र त्यो बुहारीलाई त।
जै तिम्रो होइन। अब के अनि आमाको बानी पनि गलत भएपछि त भन्न त पाइयो नि कि आमाको बानी, आमाको सबै कुरा गलत कुराहरूलाई पनि सही भनेर हुन्छ
ए तिमीहरूलाई मैले सानो यत्रोदेखि हुर्काउँदै बढाउँदै यत्रो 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 बनाएर यत्रो बनाएँ, पहिला जन्मिँदै यत्रै भएका थियौ तिमीहरू।
नै। जे भए पनि अब हुर्काउनु हो, त्यो गर्नु हो, त्यो मान्छौँ हामीले। अब तपाईँको गल्ती कुराहरू सबै हामीले मान्दिने, बुहारीलाई पनि त अब बुहारीलाई सबै कुरामा तपाईँ दोष लाउने, घिचाउने, कराउने गर्नुहुन्छ, रिसिने।
पढाइदिउँ ल ल मै कराइछु बाबु, तँ जा तेरो बुढी कहाँ गएर बस, म छोरी कहाँ गएर बस्छु।
अब बुहारीलाई अनि त्यो गर्दा तपाईँले सम्झाउन नहुने, आमा यस्तो गर्नुहुन्न भनेर सम्झाउनु नहुने।
मेरो आफ्नै छोरी कहाँ गएर बस्छु। छोरीले आइज आउनु मम्मी आउनु, तपाईँले मलाई पनि जन्म दिएकै हो, मलाई पनि तपाईँले पढाउने हुर्काउने बढाउने पढाउने गर्नुभएकै हो, म पनि पाल्छु भनेर भनेको थिएँ। अब जान्छु म त छोरीकोमा गएर आनन्द साथ बस्छु।
चुप लाएर हिँड्नु आमा, फर्किनु फर्किनु घर, त्यो लाज मर्ने कुरा नगर्नु।
अब खुट्टाको नि मैलो लाग्ला जस्तो छ मेरो छोरीको घर। तिमीहरूको चाहिँ एउटा बिहान उठेर यसो पोतो लाउने यसो सरसफाइ गर्ने गर्दैनौ, अनि घर बुहारी भनेर तिमी सिकाउँदैनौ। अब म बस्दिनँ बाबु तिमीहरूकोमा, म त हेर यी बुढी नै भएर चारिचुट्ट भएर हिँड्ने मान्छे हो, सरसफाइ गरेर हेर ल
ल ल, अब तपाईँको मन जेसुकै गर्नु, अब मैले भन्ने केही भएन, म त फर्केँ।
ल जा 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 जा, तँ पनि जा, तेरै श्रीमतीको कुरा सुन। म त जान्छु मेरै छोरी कहाँ गएर नाति नातिनालाई हेर्छु। अब म हेर्नु नि किन पर्यो, उनीहरू स्कुल जान्छन्। अब छोरीले खाना पकाउँछ दिइहाल्छ मलाई, खाना बस्न पुगिहाल्छ, बाँच्नु हो मलाई के छ र। अब छोराको बिहे गरिदिइहालेँ, छोरीको बिहे गरिदिइहालेँ, मेरो कर्तव्य पुरा भइसक्यो। अब केही पनि छैन, मेरो जिन्दगी जिउनु हो जिउँछु। अब छोरो जाओस् कि बुहारी रिसाउनु कि मलाई मतलब छैन। अब गर्नुपर्ने कर्तव्य गरिदिइहालेँ, भएको अंशहरू छोरालाई दिइहालेँ, छोरीलाई पनि अब दाइजो पात दिएर बिहे गराइदिए हुँदै हो, मैले मेरो कर्तव्य पुरा गरेँ। अब आनन्द साथ जिन्दगी जिउने हो, अब केही छैन मेरो जिन्दगीमा। अब छोराछोरी कसरी हुर्काउँ भन्ने टेन्सन छैन क्यारे। अब गर्नुपर्ने कुराहरू सबै गरिदिइसकेको छु, आनन्द साथ जिन्दगी जिउँछु, के गर्नु। अब छोरो पनि आमा तिम्रो नि बानी राम्रो छैन भनेर भन्छ, त्यही बुढीको कुरा सुनेर त होला नि। होस् सुनुन्, अब जिम्मा लाउने लगाइदिइहालेँ, गर्नुपर्ने गरिदिइहालेँ। अब सबै थोक उसलाई जोडी उसलाई जोडी ऊ उसलाई जोडी ऊ भइहाल्यो। मेरो पो म एक्लो छु। अब यी जहाँ बसे नि भयो, छोरी कहाँ बसे नि भयो, अब मिलेदेखि छोरा बुहारी कहाँ बसे नि भयो, मलाई के छ।
अब यस्तै रहेछ जिन्दगी, जिन्दगी जिउँछु। अब अन्तिम दिनमा जे होला होला, काहीँ नभए भने बसौँला धर्म आश्रमतिर। छोरा नि भएन छोरी नि भएन भने बस्नु पर्ला। अब के गर्नु, के भयो आमा भनेर छोराले सोध्ने होइन, पेट दुखिराखेको भए पनि सोध्दैनन्। अब हुन त के भन्नु खोइ, यस्तै हो। अब बुढाको पाला सुख पाएको भए पो छोराछोरीले पनि सुख दिन्थे। अब बुढाले पनि दुःख दुःखै दिया हो। अब भन्न नमिल्ने खालि भन भने मेरै कुरा गरे भने जस्तो गर्नुहुन्छ बुढाले पनि। अब के गर्नु, अब नबोलेर पनि हुँदैन कि, बोलेर पनि श्रीमानले पनि त तेरो गल्ती हो, यसको गल्ती हो भन्न सक्नु हुनुपर्छ। नबोलेर भित्रभित्र घुसघुस गरेर मात्रै पनि हुँदैन। छोरो मान्छे भने त छोरो मान्छे आफ्नो खुट्टामा उभिनु जान्न पर्यो, आफ्नो सही के हो गलत के हो भनेर छुट्याउनु जान्नु पर्यो। अब बुढैकै पालामा छुट्याउन सक्ने होइन, चुप्पो लाएर सबै छोराबुहारीले जे भने नि ठिक, जसले जे भने नि ठिक, गाउँलेले पिट्न आए पनि मलाई ए मेरो बुढीलाई किन पिट्यौ त भनेर नभन्ने। अब बुढैको पाला अलि दुःख दुःखै पाएको भन्नु पर्यो। अब आफू त सहनशील हो, के गर्नु, पृथ्वी नै हो, म मात्रै पृथ्वी भएर भएन, उहाँले पनि अब मेरो लक्ष्मी हो भनेर चिन्नु पर्यो। बुढोले पनि अब मैले त बुढोको लागि त नगरे केही होइन। अब पृथ्वी भएर सहेर सबै कुरा घर बाहिर एउटा कुरा लाने गरेको थिएन। माइत मावला मैले यस्तो गर्नुहुन्छ श्रीमानले यस्तो भन्नुहुन्छ भनेर केही कुरा भन्ने गरेको थिएन। सबै कुरा मनभित्रै दबाउने गरेको थिएँ। यही छोराछोरी बिग्दैनन् भनेर गरेको, छोराछोरी अब बिहेदान गरिहालेँ। जे होला होला, अब जिन्दगी जिउनु छ। यो समाजले चाहिँ हाँसी खुसी मेरो जिन्दगी जिउनेको अधिकार दिएदेखि हुन्थ्यो, खुसी लाग्थ्यो मलाई भन्ने कुरा छ मेरो त। अब छोरी कहाँ बस्यो भने के भयो र मलाई, छोरा कहाँ बस्यो भने के भयो र, बुहारी पनि देखिसम्म अब सफा सुग्घर गर्दिनँ, चाँडै उठ बुहारी यसो पूजाआजा गर, नुहाइधुवाइ गर भनौँ भने जाडो हुन्छ। तिमीहरूको जस्तो जोबाना हो हाम्रो, तिमीहरूको पाला जस्तो जोबाना हो भन्छ। जोबाना त उही हो, के चाहिँ फरक परेको छ र खोइ, मान्छेको मन फरक हो, जोबाना त उही देख्छु म त, केही फरक छैन। अहिले भन्दा 50 वर्ष अघि पनि त्यस्तै हो, 50 वर्ष पछि पनि त्यस्तै हो। अब 50 वर्ष अघि चाहिँ सस्तो जमाना थियो, थोरै पैसा भरे सबै थोक आउँथ्यो।
हाल के हाल तेरो करङ अलि हाल।
भएको भए सक्दैन त्यो लैजा त्यति।
सक्दैनस् तैँले, सक्छस् त अनि सक्नेले बोक्छस्।
म बोक्छु भने मानेन,
छिटो त यहाँ हाल है, यहाँ धेरै अहिले ए चिरपटले हानेर तेरो
भरे त्यो सक्दिनँ भने गनगन गरायो भने म फेरि ल भयो।
गन गन अलि हाल, अलि हाल तेरो करङ।
अब सक्दैन के
तैँलाई बोकेर लगेर फालिदिउँला है मैले। धेरै सक्छस् र सक्दिनस् नगर, नसके तेरो को आएर बोकिदिन्छ नि, तेरो मरेको बाउ आएर बोकिदिन्न होला।
बोक्यो भने हिजो अस्ति बोकिहाल्थ्यो के नाटक गरेको आज।
त्यही त तैँले बोकिस् नि त हिजो अस्ति त होइन, हिजो अस्ति तैँले बोकेर यहाँ भ्याइदिएर केही छैन, कामै केही छैन। करङ बोक न तेरा करङ बोक, तँलाई पोल्नलाई बोक भन्दाखेरि मान्छ यो मुर्दोले, मान्छ?
ल भयो। अब घरमा
बाह्रै मासा मेरै बाटो हेरेछ, मेरै बाटो हेरेछ, काम गर्नु आफूले यसो केही छैन, अलच्छिना खानाको काम।
बसेको चाहिँ गर्नु परेन, के गर्नु अब? आज बल्ल बल्ल घरमा बसेको, दाउरा अब लगेन भने मार्छ, लगिदिनु पऱ्यो नि। जतै भए पनि मै हुनुपर्ने के काम घरको काम।
त्यही त तैँले मात्रै गरेछस्, मैले त केही गरेको छैन होइन, मैले केही गरेको छैन।
यो छोरीमा चाहिँ कामै छैन।
छोरी मान्छेको काम के दाउरा बोक्ने चाहिँ छोरी मान्छेको काम भनेर कुन तेरो बाउले भनेको हो?
दिनकै ओसारे पनि सिक्दिँदैन नि त यो।
दिनकै तेरो करङ ओसार न दिनकै, त बिहान बेलुका हिँड्दा ओसार त, घर तेरा गाईका डाम्ना कसले हेरिदिनु रहेछ, त चाहिँ हिँड्छु प्लार।
चुप लरिहिन धेर भाषामा
अहिले मैले यही चिरपटले हानिदिउँला अहिले मैले फेरि
दिनकै एक एक भारी दुई दुई भारी ओसारे भने अस्ति नै भ्याउनु पर्ने।
भ्याउनु पर्ने। किन ओसारेर मरेनस् त नि? ओसार्न सक्थिस् त तेरो खप्पर।
जता भयो मै आफै ढल्किनुपर्छ, जता भयो म आफै ढल्किनुपर्छ।
त्यही ढल्किन्छु पाल्छु टाल्छु भनेर लिएर आएर मरेथिस् त अनि।
घरमा बाहिर काम गर्ने हो कि घरको काम गर्ने हो भन न।
ए मैले चाहिँ के गर्ने? घरको काम भनेको के सीमित काम छ? तेरो भुँडी फुटाउने मात्रै काम छ? मैले त भात पकाउन पर्यो, त्यत्रा त्यत्रा गाई हेर्न पर्यो, त्यत्रा काम छ दुनियाँ, देख्छस् कि देख्दैनस् तेरो आँखा फुट्नले?
छोरी मान्छे गर्नु परेन, हामी छोरा मान्छे पो बाहिर काम गर्ने, हिँड्ने, बाहिर हिँड्नु काम पर्छ,
बाहिरी काम गरेर केले गरेर ल्याएस्? बाहिरी काम हिँड्न पर्छ, तेरो आमाहरूलाई भेट्न हिँड्ने होलास् नि मुर्दो,
कुरा गर्छ ठुल्ठुलो।
किन नगर्ने त?
भेट्न हिँड्छु नि म, मेरो काम त्यही छ।
कस्तो जिन्दगीमा आएर कस्तो ठाउँमा फसेँ यो मुर्दोसँग। त्यो मोर्दा दिन नि म त कति ढुक्क हुँदो माइत त्यति
आज पनि किन घरमा बस्छ, अघि बिहानै जानुपर्ने रहेछ।
जान गएको भए हुन्थ्यो नि त, कसले बस भन्थ्यो र?
ऊ ठोकेला, ऊ छिरेन, अब निहुरेर हिँड, अब पुरै निहुरिनुपर्छ पुरै।
चिरेको दाउरा चिरेको तेरो ढङ्गले नि, तेरो दाउरा चिर्ने ढङ्ग अलि छोटो छोटो गराएर चिरेको भए किन यस्तो हुन्थ्यो?
ऊ पछाडिबाट हिँड, पछाडि पछाडि। हो फुटन्ना चलाएपछि त यस्तै हुन्छ, हेप्छ क्या छारेले पनि।
यस्तै हुन्छ, हेप्छ तँलाई। अहिले मैले यहीँ त्यो यही दाउरासहित तँलाई नि गुल्टाइदिउँला है। यहाँ धेरै रिस नउठा मलाई, यही गौतमा गाडिदिउँला म त।
धेर नकराउ है। अब त्यो डोरीमा अल्झिन्छ, अब कसरी जाँदो रहेछ हेर्छु नि त।
त्यही भएर यस्तो छ ठाउँ भन्ने भएपछि चिर्ने बेलामा छोटो छोटो गराएर चिर्न पर्छ कि पर्दैन?
खप्पर त छोटो किन चिर्नु पर्यो, लामो लामो ठुल्ठुलो चिर पो फारो हुन्छ त।
फारो हुन्छ तेरो खप्पर फारो हुन्छ। अब कसरी लिएर जाने होस् त नि, यहाँ उडेर लिएर जाने होस्।
अब चर्पाउ त्यहीका जाऊ।
यति त सता छैन यसले मलाई, यति त सता छैन।
हिँड हिँड,
भयो
के गर्ने अब,
भछ कि भएको छैन?
कहाँ हुनु? ओ भयो माथि, ओ चार पाउ टेकेर हिँड, निहुरेर पुरै निहुरिनु पर्छ पुरै।
ओ
हो ओ ढङ्ग हुनु पऱ्यो नि।
तेरो चाहिँ रहेछ ढङ्ग, तँलाई अहिले मैले यहीँ खुत्रुकै पारिदिउँला है।
हो खुत्रुकै होइन, जसको सरप त्यसलाई नै खुत्रुकै हुन्छ। ल यत्रो उचाले पनि भएन। ल
फुटोस् मेरो टाउको, फुटेपछि तैँले खालास दुइटा हातले मुची मुचिकन।
ढङ्ग हुनु पऱ्यो नि।
के गर्ने?
हिँड हिँड,
हिँड हिँड तेरो खप्पर हिँड।
एउटा ढङ्ग हुनु पऱ्यो नि काम गर्नु पनि, ढङ्ग छैन। ल हिँड हिँड
अब फेरि यहाँ पनि ऊ हुने होला।
हिँड, पुरै पुरै भयो भयो।
भह
हो त्यसरी नै।
तेरो
अब त्यो बाँसमा ठोकिन्छ, बाँसमा ठोक्यो के बाँसमा अल्झ्यो,
आयो निकाल के एउटा एउटा गरेर निकाल, यहाँ झरेर खुट्टा थिच्न लागिसक्यो।
निकाल्ने छु त। खै यो टाउकोमा फेर लाग्छ क्या,
यसलाई चिरपटले हान्न पाए मलाई कस्तो हुन्थ्यो होला।
तँलाई चाहिँ हान्नु पर्ने।
यसलाई
के गर्ने, मरिमरि काम गर्छ भनेर मात्र नहानेको। राख अब बिस्तारै।
निकाल सबै।
हो कस्तो हुने रहेछ काम गर्नु थाहा भए?
त्यही त बसेर खान्थेँ आजसम्म त मैले कामै गरेँ होइन, थाहा पाएँ अब बल्ल कस्तो हुँदो रहेछ भनेर।
हो कराउनु पायो भने कराउँछ त। हो यस्तो हुन्छ कि काम गर्नलाई।
आयामा
हो खोजेको यही हो। अब
कस्तो दिन आएर फसेँ यस्तो यो लाटोसँग।
बल्ल बल्ल पाँचवटा चिरपट हालेर बोकाएको, सरापाएर झन्डै मारेन मलाई।
माइतै जान पाए नि ढुक्कले बस्थे जस्तो भइसक्यो। के चाहिँ गर्ने होला?
माइतो पनि यही काम चाहिँ गर्ने हो, घाँस दाउरा नगरे हुन्न।
कसले गर्छ मेरो माइत? मेरो माइती कस्तो छन् देखेछस्?
पहिला पो यस्तो काम गर्थ्यो, पछि पछि पो अनि अलि हुने खाने भएर घर बनाएर बसेको त।
तँ पागल चाहिँ कहिले होस् त नि हुने खाने हुने, तेरो कहिले दिन आउने हो?
तेरो पछि पछि हिँड्नु पर्ने दिनकै, तेरो पछि हिँड्दाखेरि कहिले जिन्दगी बनाउनु, अनि बाहिर पनि हिँड्नु त्यही पो।
त्यही त मैले बाँधेर राखेको छु तेरो हात खुट्टा। धेरै नबोल है मसँग, धेरै नबोल।
ल ल फेरि लिनु जाने होला त्यो दाउरा के भयो पुग्यो?
अब पुग्यो कि पुगेन के थाहा मलाई, गरेर लिएर आइज, म त सक्दैन, म त गर्दैन।
ए म त डोकोमा म त बोक्दिनँ, म अघि ल्याएको जस्तै पारेर ल्याउने हो।
तँ तेरा करङ त चारवटा चारवटा लिएर आएर चाहिँ कहिले ल्याएर सक्ने होस् र के?
6 7 चिरपट लिएर आएको छु।
त्यति 6-7वटा ल्याएर हुन्छ? अलिक गमरक्क भारी बनाएर ल्याए पो छिटो सिद्धिन्छ। राजा काम कहिले जाला घाम गरेर हुन्छ?
ए म त त्यस्तो डोकोमा बोक्नु सक्दिनँ, म हातमा बोक्ने हो।
जेसुकै गर के, जेसुकै मोर त अलक्षिणी मर के त खुत्रुक्क मर बरु, नगर नगर जा।
म पनि गर्दिनँ, ए गर्ने पनि गर्दिनँ। जाउँ जाउँ सगाम आज घर बसाइदिनु भनेर सरापेर मार्छ।
तेरो मेरो मात्रै काम हो के रे सघाउँछस्, मेरो मात्रै काम हो,
ऊ के को उल्टो डोको पनि झट्टाएर हान्छ।
तेरो काम होइन, मेरो मात्रै काम हो, सघाउँछस् नि।
म त गर्दिनँ।
ता त मलाई भएको छैन, कम्ता त मलाई भएको छैन नि, के गर्ने भगवान्, दिक्क लाग्छ। नमर्नु नमोटाउनु भने जस्तो के गर्ने, कस्ता दिन फसेर आएर मरेछु।
यो घर नि कहिले सकिने होला? दाइहरूले चाँडै बनाएर सकाए त ठिकै हुन्थ्यो। यतिखेरसम्म अझै आउनु भएन, 8 बजिसक्यो। पथालिङ्ग छ, के गर्ने के गर्ने नि, बनाउन दिक्कै टेन्सन लागिसक्यो। धेरै पैसा जाने रहेछ घर बनाउन नि। घर त ठिकै बनाइदिएछन्,
आज घर बनाउन आएछन् क्या हो मिस्त्रीहरू?
खै अझै आएर रहेनछन्।
के गर्दैछिस् त फेरि यहाँ?
8 बजिसक्यो। ए घर हेर्न लाग्यो, कस्तो बनाइदिएछन्।
घर हेर्नलाई के घर पनि हेरिराख्न पर्छ?
अनि के हेर्न परेन के कस्तो छ?
बनाउनेले बनाइहाल्छ नि। जब मिस्त्रीहरू आउँदाखेरि चाहिँ नहेर्ने, काम बिगार्देला केही गर्देला भनेर हेर्नुपर्छ। मिस्त्रीहरू आउँदा बसेर त्यो बेला चाहिँ मस्त कता कता जाने के के गर्ने। जब अब घरमा अब कोही मिस्त्री कामदार कोही नआएको बेला चाहिँ घर हेर्ने भन्दै बसेर बस्ने।
अरू बेला नि त आउँछु नि, तिमीले के म जान लागि घर हेर्न भनेर आउनु पर्छ भन्ने छ?
अरू छ नि त, अनि एउटा हुन्छ नि तरिका, केही यसो घर सर राम्रोसँग ख्याल।
अनि कहाँ गएर आएको फेरि?
कहाँ गएर आउनु नि आमा त्यहाँ दिदीकोमा जानु हो, म बस्दैन ए मलाई बुहारीले नि राम्रोसँग त्यो गर्दैन, रिसिन्छ यताउता, टाइम टेबलमा केही पकाएर दिन्न, घर सरसफाइ राख्दैन भनेर रिसिनुहुन्छ। अब बल्ल तलै आनन्द आयो होला होइन,
के आनन्द आयो होला?
सासु आमा गएको भएर अहिले खुसी भयो लिस।
आफ्नो घर बनाउनुमा यहाँ के टेन्सन छ, एउटा फेरि आनन्द रे।
के टेन्सन छ, के टेन्सन तँलाई, के टेन्सन गर्नु पर्यो? टेन्सन त मलाई छ नि,
के मलाई पनि टेन्सन हुँदैन? घर बनाउन लागेको यति खर्च भइरहेछ, दुई दुई टले।
जे भए पनि कमाएर ल्याउनु तलै छ, परे छैन। के को टेन्सन तलै त हात त्यस्तै पछि गरायो हिँड्यो, त्यही त तैरो काम छ। त्यतै हो, यस्तै हात गराएर हिँड्यो अनि टेन्सन छ मलाई, ए कति टेन्सन छ भन्यो, त्यही हो तँलाई टेन्सन, तेरो टेन्सन त त्यही
कामै त यही हो मेरो। ए भगवान्, के अब म यत्तिको गराउन नि नहुने?
हो। यत्तिको गराउनु, यत्तिको त साउले गराएर हिँड्छ, साउ घरको साउनी हो।
साउनी त हो, घरकै साउनी, दुई तला घर बनाउनु लागेको साउनी त
तेरो त यही घमण्ड त छ, चुप लाएर हिँड, घरको साउनी होइन, घर त्यहाँ गएर गाई भैँसीको सोतर मल फाल्ने काम गर्ने हिँड, चल चल चल।
फालेकै त हुन्छु के अरे।
कमाइ धमाइ छैन, त्यही एउटा गाईमा हल्ल्यो दिन काट्यो।
अनि नकमाएर मैले धान दिएर चाहिँ यत्रो दुई दुई तले घर बन्न लाग्छ।
धानिस् तैँले के धानिस्?
कमाएर मात्र भएन,
यो त पिल्लरले धाने छैन, तैँले धानेको र पिल्लरले धानेछ।
कमाएर मात्र भएन, केमा पैसा खर्च गर्न पर्छ केमा पर्दैन भन्ने त मलाई थाहा छ नि त।
थाहा छ, त्यही थाहा भएर गरेको देखिरहेको छु मैले।
तिमीले कमाएर राखिदिएर हुन्छ? सबै जिम्मेवारी मेरै हातमा छ।
भयो भयो, धेरै कुरा नर, हिँड घर घर खुर्कला हिँड, बढी कुरा गर्ने।
ल ल हिँड। मिस्त्रीहरू कतिखेर आउने होला? टाइम टेबलले आयो त।
ल आऊ आऊ आमा, यही हो अब घर।
अरे भल कस्तोमा लिएर के छोरी, म त सहर बजारमा घुमाउँछु भन्थिस्, अस्ति त म घरबाट आउँदा त के यस्तो धुलो थारमा।
कस्तो सहर बजारमा घुमाउँछु भन्थिस् हो र? ऊ
ल राम्रोमा घुमाउँछु भनेर भने यस्तै हो त यो राम्रो।
हिँड,
आम्मामामामा, यहाँ त के हो यो? गु हो कि मान्छेको गु हो कि गोबर वस्तुको वस्तु मल हो कि के हो यो?
गौत हो के गौत हो,
आम्मामामामामा, यस्तरी गएको त गलाएर आमामा त नाकै फुट्ने भयो। आम्मामामामामा,
ढाँचा नपार के, म यहीँ बसेर जिन्दगी हालेछु, तिमीलाई चाहिँ नौथरी कुरा।
ल म त यहाँ त जानै नसक्नु, छोरीको घर राम्रो सहर घुम्न आएको, खोइ उचाल्देऊ न छोरी उचाल्देऊ, के यस्तो यो? आम्मामामामा, होइन म त छक पर्छु है।
खै खै
आम्मामामा, उहाँ ल ल आऊ बा छोरी आऊ।
ल
यहाँ उहाँ छोरालाई चाहिँ उहाँ छोरीले कस्तो राम्रो उहाँ भुइँमा पस्केर खाए पनि हुने ठाउँमा खाना दिन्थ्यो मलाई भनेर धाक लाएर आएको थिएँ। अब छोरोले देख्यो भने हाँस्छ होला, अब के गर्नु,
कहाँ आएर देख्छ र त्यो भाइले, देख्न परेन?
अब के थाहा अब छोरीकोमा कति राम्रो छ, तेरोमा जस्तो हो र भनेर आएको, अब यहाँ आउँदा यस्तो दुःख छ, के गर्नु?
अब दुःख सुख यस्तै हो जिन्दगी, अब के गर्ने।
अरे राम, अब के गर्नु, खै छोरीले पाल्थ्यो भने पनि खै छोरालाई।
यही हो मेरो घर, यही हो आमा। अब तिमीले यस्तैमा दिएको हौ।
आमै अझै घर बनाएका छन्, यत्रो 2 वर्ष 3 वर्ष भइसक्यो बिहे गरे पनि जस्तो आएर भित्र बस्छ त्यस्तै छ त घर चाहिँ।
अब अनि कति लाख दियौ र दाइजो मैले घर बनाउनलाई?
ल आफै कमाएर बनाउने हो, मैले दिने भए किन ऊ चाहियो?
आफै कमाएर बनाउनलाई त कमाएकोले खानै ठिक्क छ, अनि के को घर गराउने? यो जग्गा नि भाडामा बसेको हो म त।
मेरी आमा हे तेरी, ल यस्तो फोहोर मैला त म त बस्दिनँ है, यो मेरो त धुलो मैलो लाग्ला जस्तो छ, मान्छे हेर्दा काली मात्रै सफा सुग्घर बस्छु म त।
बस्थ्यौ यहाँ बस खुरुक्क थेचारिए, नत्र जाऊ फर्केर आजै।
हे तेरी छोरी कहाँ आएर अब आनन्दले छोरा बुहारीले हेरेनन् भनेर छोरी कहाँ आएको, छोरी कहाँ आउँदा यो हालत छ ल।
अब यस्तै छ, के गर्ने, छोरीको घर यस्तै हो।
हेर चुलो हेर कस्तो, अरे राम खान्न म त खान्न, अरे त्यस्तो गर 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 गर
पानी खान्छौ? लौ भाँडो चाहिँ के गरेर गनाउँछ हौ, नचाहिने कुरा नाटक नगर।
यो यस्तो धुलो मैलो खान्छु म, यस्तो हेर फोहोर। आमामा हे तेरी
खरानी हो, आगो फुक्ने ठाउँमा यस्तै हुन्छ। ल नखाए नखाऊ, अब के गर्ने त। लु
पानी खान नि छोरीको घरमा त झन् मिठो खाउँला भनेर आएको, पानी पनि खान घिन लाग्ने ठाउँमा पो कस्ता छोरी।
यस्तै हो। कस्ताको छोरी हुने हो, तिमी जस्तै कालीको छोरी हो।
ल हेर त्यहाँ,
गतिलाको छोरी भए पो गतिलो हुनु त।
ल मैले जन्माएको छोरी त यस्तो हुन नपर्ने हो।
रूपै कालो मनै कालो छ तिम्रो, मन त्यस्तै भएको।
ल हेर त्यहाँ गोरी छ त, ऊ बाउ जस्तै गोरी भएर के गर्नु, बुद्धि भने चाहिँ।
अब भाग्य तिम्रो जस्तो कालो रहेछ, अब बाउ जस्तो गोरो भएर के गर्ने त?
ल
यहाँ मेरो त धेरै काम बितेछ, आऊ त तिमीले भकारो सोर्दै ऊ दाउरा ओसार्न छ म त।
आमामामा अझ भकारो पनि सोर पर्ने।
के गर्छौ त, बसेर खाना आएको?
छोरीको आएर आनन्द एक त खाउँ न त भर आए।
अब बसेर खानालाई त छोरीलाई नि राम्रो पढाउने लेखाउने ठुलो ठाउँमा पुऱ्याउने भए पो हुन्थ्यो। अब 15 वर्ष नपुगिकन बिहा गरेर पठाउने,
के नामला डोको हालेर बोकेर लगेर पुर्याउने होइन, आफै पुग्ने हो। मैले
आफै आफै खोज्दै खोज्ने उमेर दियौ। 15 वर्ष नहुँदै बिहा गरेर देशी कसरी खोज्ने? 20-22 वर्ष उमेर अलि हाल्न अलि पैसा आउन दिएको भए त आफूलाई मन मिल्दो जिन्दगी हाल्दो खोज्दाम। अब दिनौ ल यो खोल, यो त खुब राम्रो
ल यहाँ डोकामा बस्दा म बोकेर पुऱ्याइदिन्छु ठाउँमै तँलाई, उही ठुलो अफिसमा।
राम्रो रहेछ यो, मलाई दिए। यो सुन हो कि के हो?
ल हेर ल छोरी कहाँ मिठो खाना आएको, ल ल ल हेर ल ल ल खोला रे।
ल यो खोल खोल ल हिँड भकारो उता सोर म देखाइदिन्छु अनि म जान्छु उता।
ल हेर छोरीले मिठो खान दिएली भनेर यता भरि खाउँ भनेर आएको।
यो नि ल्याऊ,
ल ल हेर ल छोरोलाई घुर्केर आएको हेर। अब छोरा बुहारीले देख्यो भने के भन्लान् मलाई।
ए औँठी खोला के गोबर लाग्छ,
ल हेर ल ए भगवान्, के मैले डोकामा बोकेर त्यसलाई पुऱ्याउने कुरा आएन।
खै खोलिन्नन्।
मैले
डोका बोकेर पुऱ्याउने होइन क्या, घर हेर्दाखेरि कस्तो छ छोरीको घर, छोरी पाल्न दिएको ज्वाइँ हो, कस्तो छ, कतिको सम्पत्ति छ यसको। ए म आएर पहिलो दिन
सम्पत्ति भनेर आफै बनाउने हो नानी, त्यो झारे झुरे कुरा नगर के मसँग।
ल सम्पत्ति बनाउनलाई त ऊ गाई पालेछु, अब बन्छ बिस्तारै, अब भकारो सोर हिँड ल हिँड
ल ल ल भकारो यस्तो चाहिँ दुःख मलाई छोरीको हराङ सुख काट्न आएको। ल हेर
ल ल ती चप्पल सप्पल लाएर हो कि सो खोलेर हो गर,
सोर्छु म त भकारो गौ माताको हो, पहिला पनि मैले जन्मेदेखि गरे हो। यो त राक्षसै रहेछ नि छोरी पनि,
धेरै मलाई नसरापिकन गर, म दाउरा बोक्न गएँ है,
छोरी पनि राक्षसै रहेछ नि मेरो त। के गर्नु, बरु छोरो चाहिँ म जस्तो छ, बाउ जस्तै हेर्दाखेरि राम्री थिए, बाउ जस्तै गोरी थिए, तर बुद्धि चाहिँ नि केही छैन, केही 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 केही।
फेरि पछारेउला नि,
के गर्नु
धेरै गनगन नगरी सोरे है आमा,
के गर्नु, अब सोर्नु त पर्यो नि। छोरीको घरमा मिठो खाना आएको सम्झी झोला डुबेर मऱ्यो भनेर छोराले पालेन भनेर छोरी कहाँ आएको, छोरी कहाँ त गाईको वस्तु गोबर सर्न लाउने, ऊ सर्न लाउने, के गर्नु, राक्षसै रहेछ नि, बाउ जस्तै रहेछ। अब के गर्ने, अब त 25 वर्ष अहिले त सोरेकै हो, अब अहिले त नसक्ने भएछु काम गर्न पनि। के गर्नु, खाना आएको सम्झी झोला डुबेर मरे भने जस्तो भयो। के गर्नु, के गर्नु, गर्नै पर्यो, जस्तै दुःख भयो भने गर्नै पर्ने रहेछ। यो बाउ जस्तै गोरी थियो छन चाहिँ बुद्धि चाहिँ, छोरो त बरु म जस्तै कालो छ, त्यसले चाहिँ 2 वर्षमा बनाउला 2 तले 3 तले घर हाल्न लागेको छ बरु। यो बाउ जति यस्तै घरमा दियो जस्ता तस्तै रहेछ। अब अहिलेसम्म म जस्तो भए त 2 तला 3 तलाको घर बनाएर कस्तो राम्रो पो गरिसकेँ। छोरी त अनुहार पनि बाउको जस्तै छ, बुद्धि पनि बाउ जस्तै छ। के गर्नु, यी जस्ता हराम दिए त्यस्तै थिए। यसो अब घर बनाउला के अरे कमाउला बनाउला भन्थे, त्यो कहिले हो कहिले बनाउने, म मरिसकेपछि बनाउने नि। छोरी भन्ने मात्रै रहेछ, छोरालाई उहाँ बुहारीलाई गाली गरेर आयो नि, अहिले आएर ए आफू यहाँ भकारो सर्नेमा परेको छु। के गर्नु, साह्रै दुःख पाएँ मैले त, कहिल्यै सुख पाइनँ जन्मेर मरन्जेल। गाउँमा पनि सेउला बोकेर यसको बाउलाई पढाउँदाखेरि मैले उहाँ सिमसारको घाँस र खस्रो काटेर बना गरेर खाली खुट्टा हिँडेर डिग्री पढाएँ। डिग्री पढाएपछि कमाएको पैसा जति कहाँ कहाँ खुवायो, पहिले पनि सुख दिएन मलाई, छोराछोरीले नदिने भए। के गर्नु, अब छोरी कहाँ जाउँला र मिठो खाउँला भनेर आयो ती, छोरा बुहारीलाई घुर्क्याएर आएको, यहाँ आयो भकारो सर्नमा परेँ। के गर्नु,
धेरै नकरे काम गर है आमा, थुतुनो भन्दा पनि हात चलाऊ, हात थुतुनो चलाएर काम छैन, हात चलाउन पर्छ।
ल हेर छोरीहरूको, ल हेर छोरीहरू यस्ता छन्। ल छोराछोरी भएर नभन है दिदीबहिनीहरू, हेर ऊ बल्ल बल्ल आज ऊ भोकले मर्न आँटेको छु, के खाउँ के खाउँ भएछ आफै, ऊ भकारो सोर है भकारो सोर भन्दै हिँडेको थियो छोरी। के गर्नु, अब आफ्नो दुःखले गर्दाखेरि अब तुरन्त फर्केर जाउँ भने तेरो छोरीले खान्थे भन्छ छोराले, छोरो ओरसम्म फर्काउन आएछ बिचरा। अब के गर्नु, त भनौँ भने तैँले मुखले दुःख पाएको हो भन्छ बुढोले पनि, भन्नुहुन्छ श्रीमानले पनि, अब फेरि भन्छ भनौँ भने पनि रिसाउँछ फेरि मान्छे भने फकाउने खालको छ मेरो बुढो। के गर्नु, फकाइ फुलाइ गर्नुपर्छ बुढोलाई पनि। अब त्यस्ता कि त छोरी हो कति हुनु, के गर्नु, ए तेलै लाउनु पर्ने खाले छ नि बुढो पनि। अब हुन त मैले पहिला गोडा पनि धोइदिएको हो, तेल लाउनेको त कुरै छाड्थ्यो, दिनका दिन गोडा धोइदिने गरेको थियो। अब पहिलाको जमानाकी बुढीमा खुट्टा धोइदिनँ कि तेल लगाइदिनँ कि गर्नसम्म गरेँ नि गर्न त। तैँले के गरिस् र भने जस्तो मनमा घोरिएर बसी आउँछ अहिले त। के गर्नु, डिग्री पढाउन्जेल त हो नि, पढिसकेपछि त तैँले त के पढिस् र, तैँले त नाम लेख्न आउँछ भन्नुहुन्छ मेरो बुढा पनि। अब ऊ बेलामा उहाँले जस्तै हल्लिएर कापी कलम च्यापेर स्कुल जान पाएको भए त म पनि जान्थेँ होला नि। अब 10-15 जना पाल्दा ठिक भयो, बच्चा बच्चीहरू हुर्काउँदा ठिक भयो। के गर्नु, यो मेरो भाग्य। अहिले तैँले के गरिस् र, म त डिग्री पढेको छु भने जस्तो गर्छ बुढो पनि। छोरी हेरे त्यस्तै, छोरो त अब म जस्तै छ भने चाहिँ बनाउला दुई तले घर त सोध्दै होला छोरा। छोरो त मेरै अनुहारको छ, अब सोध्ला नि। के गर्नु, छोरी त खत्तम भयो। छोरीको घरमा भनेर आएको, यी मेरो यी 15,000को लुगा पनि बिग्रियो। के गर्नु, कसरी धुनु अब, सहरमा पानी छैन। मेलम्ची खाने पानी आउला आउनु त अलिअलि, मेलम्ची खाने पानी दिनभरि आउँछ, आएका दिन। अब नेताहरूले भन्थ्यो भन्न त मेलम्ची पानी ल्याउँछौँ हामी काठमाडौँमा हराभरा बनाउँछौँ भन्थे, 5 दिनमा एक दिन चाहिँ आएछ है हामी बस्ने ठाउँतिर त। 5 दिनमा आउँछ, भाँडा भए भर्ने हो, नभए छैन। के गर्नु, छोरी कहाँ छोराले के भन्ला मलाई दियो भने, लुगा के गरेर आयो आमा, जम्मै डुबाएर आयो, धान रोप्न गयो कि भन्ला, यस्तो भकाएर सोर आएँ छोरी कहाँ बहिनी कहाँ भनौँ भने, फेरि तेरो छोरीका खाना गयो कि होइन भनेर भनिहाल्छ। अब के गर्नु, डिग्री पढाउन्जेल मात्रै हो। बुढो पनि सातबारी घाँस काटेर खाली खुट्टा हिँडेर मल बोकेर डिग्री पढाएँ। अहिले तँलाई के छ बुढी भनेर कहिले सोध्नुहुन्न।
त्यो दाउरा पनि कहिले बोकेर सिक्दिनँ। यसो घरमा बसेर यसो कुटो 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 काम गऱ्यो भने सिद्धिन्थ्यो।
राजा काम कहिले जाला घाम जस्तो गरेर काम गरेपछि कहाँ सिद्धिन्छ त? अलि मन लाएर अलि बेलामा गर्न पर्यो अनि पो सिद्धिन्छ त।
थुतुनो मात्र बजाएर भएन के अरे,
त्यही त थुतुनो बजाएर भएन, तिमीले हात बजाएर चाहिँ जातापेती सकेछौ।
हात पनि चलाउनु पऱ्यो क्या।
म बोकेर लग्छु यो घर, ऊ तिमी पर्दैन मासु लिएर आऊ।
म लान्छु क्या, यही बेर पैसा नभएर पनि मासु भन्छ फेरि।
आमा आछन् अनि मासु खिलाउनु परेन, एक छाक भयो नि।
आमा आएको छ।
अँ घर आमा आछन्, उहाँ भकारो सोर्न लाएर आएको छु आमालाई।
ए
दाउरा हाल अलि, दिन काट्छ क्या यसले, दिन काट्छ खालि, यसले दिन काट्छ।
नहान्नु नहान्नु गएको, हान्नु पायो भने त मान्छे त, हान्नु पायो भने त मान्छे मार्छ त।
तेर्सो तेर्सो पारेर हाल। अनि दिन काट्ने हिसाबले काम गर्ने होइन क्या, अलि गरुङ्गो भए पनि बोकेर लग्ने नि, टाढाको पाइ छैन नजिकको पाइ छ, अलि गरुङ्गो भारी लगाएर भए पनि त त्यहाँ लैसकेपछि राम्रो हुन्छ नि त, छिटो हुन्छ।
गरिरहेछ गरिरहेछ।
दिन काट्ने मेसो गरेर हुन्छ।
उसो भए पैसा ल्याउ न 500 जति।
कहाँ राख्न दिएछस् मलाई? योले तोले
अनि मासु पसलले त्यत्तिकै दिँदैन।
न एउटा सासु आउँदा मासु घिचाउनु नसक्ने तेरो हैसियत गुन्द्रुक पकाएर खुवाइदिन्छु। अनि आमाले अहिले मुखभरि वचन लाउँदा अनि खालास
होइन होइन, त्यहाँ मैले त्यो हामीहरू त्यो उधारो खाएको ठाउँबाट लिएर आउँछ नि त।
ल्याउँछस् अलक्षिना।
ल भयो,
अलि हाल
भरिसक्यो, माथि पुगिसक्यो। कति हाल्नु?
हाल
टाउकोमा लाग्छ के,
लागोस्।
जति माया गरे पनि नहुने।
माया गर्छस् कि के गर्छस् त मैले देखेको छु के तेरो हरिगति त।
ल भयो, ल
त्यहाँ छिटो छिटो गरेर मासु लिएर आउने है, यहाँ आमालाई पकाएर खिलाउन पर्छ।
कति 200को ल्याए पुग्छ?
200को किन त्यो नाका हाल्ने होस् कि आँखा हाल्ने होस् र?
200 यति आउँछ त है।
आउँछ के पाडाको भुँडी लिएर आउने होस् र?
कति
अचम्म, खसीको मासु लिएर आइज 1 किलो, हजारमा किलो आउँछ।
हजारकै ल्याउने? एक किलो खसेको भयो भने त 1500 पर्छ।
ल्याउने नि त, खुवाउनु त पर्यो त के अरे नि।
ल ल, उसो मासु लिनु गएँ म, मासु लिन गएँ, त्यो खानापिना रेडी पार।
आमालाई देख्दा पनि उही छोरी खानाले नि खानापिना रेडी त त्यस्तै हो, आएर पार
कस्तो रहेछ यही बेला पैसा नभएको बेलामा।
भनेको बुझ्नु नि छैन, न ज्ञान जान्नु न भनेको मान्नु भन्थे, त्यस्तै गर्छ अलक्षिणाले। यी करङ पनि कहिल्यै नसिद्धिने भयो, दुःख नि कति दुःख, दुःख नि सुखको दुःख र दुःखको दुःख हुँदो रहेछ कि के गर्ने अब। यी गाई बस्तु पालेपछि न राम्रो हुन पाइने न सफा हुन पाइने। आफ्नी बुढी भएकी आमा ऊ त्यस्तो राम्री भएर झपी झपक्क बनेर आउँछिन्। अब आफू छोरी वंशको छोरी चाहिँ खोत्तरी परेको बुढी जस्तो भएर बस्नुपर्छ। के गर्ने, कुँडो पकाऊ के गर के गर, दाउराले पुग्दैनन् जति भए पनि। अब लोभ पनि गर्नै पर्यो अलिअलि, के गर्ने भगवान। उफ, अब त ल्याउन्न, अब त यसैलाई बोकाउने हो, नभए भोलि आमालाई बोकाउनु पर्ला।
आमा पनि जानु हो, अब के गर्ने, सुन्नु लागिरहेछ।
किन हो टेन्सन गरेर बसेको?
किन हुनु नि, तँलाई के फरक पर्छ? मलाई जति टेन्सन गरे नि तँलाई त खुसी हुन्छस् त।
के खुसी हुन्छु अब आमा हुनुहुन्न घरमा, घर सुनो भइरहेको छ। अब म लिन जान्छु न, त्यो टेन्सन नगरेर बस।
लिन जान्छु मात्र भनेर हुन्छ, गएको छैन सजैसम्म। आमाले अब के के यताउता भन्छस् रे।
आज साँझ पर्न लाग्यो, अब भोलि बिहान नै जान्छु। बरु म नि माफी माग्छु आमासँग, मसँग केही गल्ती भएको छ भने।
खै के हो, अब आमा नहुँदा त कस्तो सुनो हुँदो रहेछ, एक्लो फिल भएर मलाई त टेन्सन लागिरहेछ एकदम।
धेरै टेन्सन गर्ने होइन क्या, अब आमा गएको नि धेरै दिन भएको छैन अनि।
धेरै त भएको छैन नि, तर आमा अब नभएको त एक दिन नहुँदा पनि आफूले त एक वर्ष नै नभए जस्तो लाग्छ।
अँ ल ल, धेरै टेन्सन नगर, म लिन गइहाल्छु आमालाई।
त्यो त अब तिमीहरूले कहाँ बुझ्छिस् र तैँले।
बरु साँझ परिसक्यो, अब साँझको खाना खाने पाकिसकेको छ, अब खाना खानु।
मलाई त खाना नि खान मन छैन,
अनि के खानु त फेरि?
केही खानु मन छैन मलाई, पानी पनि खानु मन छैन, केही पनि नै।
धेरै टेन्सन गर्ने होइन क्या, आमा कहाँ नै जानु छ, आफ्नै माइत त जानुभएको छ के अरे।
माइत जानुभएछ र छोरी ज्वाइँकोमा जानुभएछ, के भन्दो होला गाउँ छिमेकीले, कति सुनाउँदो होला हो, लाज शर्म हराएको छोरी ज्वाइँकोमा आएर बसेछ छोरा हुँदा हुँदै पनि भनेर कति भन्छन् होला।
केही भन्दैनन् क्या, कहिलेकाहीँ त पाहुना पर्न नि जान्छन्, पाहुना पर्न जानुभयो होला।
त्यो ज्वाइँ भेना भनौँ त पनि मिचिएको पनि हुन सक्छन्, ए आएर बसे यताउता, आफ्नो घर जस्तो थोरै हुन्छ र। त्यही अब आफ्नो आमालाई खुसी दिन सकेला, केही गर्न सकेला भनेर अलिअलि ऋण धन्दा खोजेर त्यत्रो घर आँटेछु, अनि त्यत्रो घर यो छाप्रोबाट अब त्यत्रो घर आँटेछु, बनाउनु लाग्छ नि। त्यो गर्दा पनि अब आमाले अब बुझे पो, अब आमा त अब खै तैँले के वचन लगाइदिस्, के त्यस्तो नराम्रो गरिदिस् आमाले
मैले त्यस्तो वचन त लाए जस्तो लाग्दैन, अब के लगाएर मैले वचन।
अब खै के लगाइस्, अब आमाले गुनासो गर्दै हुनुहुन्थ्यो, त्यसले मेरो त मन पनि कस्तो यो दुःख भएकोलाई आमाको साथ नि छुट्दा त कस्तो नराम्रो लागिरहेछ मलाई त।
अब धेरै टेन्सन नगर, हिँड खाना खान, भोलि म बिहान नै उठेर गइहाल्छु।
त्यहाँ फेरि गइहाल्छु भनेर अहिले फेरि भोलि नजाने काम नगरोस्।
जान्छु के, मेरो नि आमा हो, मलाई नि त टेन्सन लाग्छ नि। अब घरमा ठ्याक्क ठुक्क भइहाल्छ यताउति। हिँड।
ल जाऊँ, अब के गर्ने, खाना खाऊँ के अरे, अब त्यहाँ भोलि चाहिँ गयोस् नि फेरि जसरी नै।
ल ल, भोलि त गइहाल्छु म।
अनि के गर्नु भएको दाइ साहब, यसो राम्रो काम गर्नु, यसो विदेश विदेश जानु, कोरिया जापानमा जानु, ठुल्ठुलो घर बनाउनु, गाई पालेको छ, मकै छोडाएको छ, जिन्दगी त मेरो छोरीको यत्तिकै जाने भयो।
तर सासु आमा पनि तपाईँ छोरी आज कस्तो राम्रो यहाँ काम पाएको छ, गाई तिनवटा तिनवटा गाई छ।
मलाई त निद्रा लाग्न थाल्यो है, ल म त सक्दिनँ यो मकै छोडाउनु पनि।
मै के अरे यो किनेर त्यो गाईलाई कुरो दिनुपर्छ।
रातिको 8 बजे जस्तो छ।
8 होइन 10 बज्यो। अब यो मकै त नभ्याएसम्म सुत्ने होइन,
मकै भ्याएर मात्रै सुत्नुपर्छ सासुआमा।
यो सबै भ्याएर।
ए म त सक्दिनँ बा, म त घरमा त 7:30 बजे 8 बजे बेलुका सुत्ने गरे मान्छे।
केही दुई पैसा कमाउँछ कि भनेर गाई पालेको सासुआमा।
त्यस्तो त्यस्तो नगर है आमा, यहाँ मैले पिट्छु अहिले तिमीलाई, खुरुखुरु छोडाऊ,
म त निद्रा झुप्पो झुप्पो होला सधैँ।
यो सकेर मात्र सुत्ने हो।
यो सकेर सुत्ने हो।
छोरा बुहारीलाई मेहमानलाई छोरी कहाँ आएको, छोरी कहाँ त यस्तो म त फलामको जुवा पो पर्ने है।
नकराइ नगराइकन काम गर क्या आमा, कति कराउँछौ तिमी यहाँ, कति कराउँछौ?
अरे अरे
अब तपाईँलाई छोरीलाई चाहिने अब यस्तै हो, बल्ल बल्ल अनि सासु आमा आउनु के अरे आमा आउनु भएको छोरी मक्क परेछ। ल ल ल ल,
त्यस्तो गर्छन् क्या यिनी।
के निद्रा म त 8 बजे सुत्ने गरेको थिएँ, 7:30 बजे 8 बजे
चुप्प लाएर यहाँ छोडाउ, एउटा एक बाल्टी पानी लिएर आऊ त, यिनलाई टाउकोबाट हालिदिउँ।
कस्तो निद्रा लागेको मलाई त, झुपो झुपो लाग्यो।
पानी यहीँ छ, जर्कीमा नै छ पानी।
झुपु झुपु लाग्छ नि तिमीलाई,
घर भएर बुहारीले मलाई तातो चिया खान दिन्थे, बेलामा भात खान दिन्थे। छोरी कहाँ आएको, छोरी कहाँ झन् दुःख, म त निद्रा लाग्न थाल्यो।
नकराउ है आमा, खुरुखुरु काम गर।
अब हाम्रो काम यस्तै सासुआमा, मकै छराउने, गाईलाई दिने, बनाएर
ज्वाइँ पत्नीले यसो जापान अमेरिका गएर कमाएर लिएर आएर घर छोरीलाई राम्रो घर राख्ला भनेर दिएको, मकै भुइँकेको भुइँकै छ, ज्वाइँ नै यस्तो छ, छोरीलाई के सुख।
सासुआमा अस्ट्रेलिया पनि यही, अमेरिका पनि यही, थाइल्यान्ड पनि यही, यही गाई पाल्ने हो। अनि दुध बेचेर अनि प्याट प्याट चप्पल किनेर लाउने हो।
हाम्रा साथीभाइहरू भन्छन् मेरा छोरी जापानमा छन्, अमेरिकामा छन्, कति सुख छ भन्छन्। आफ्नो त भाग्य नै त्यस्तो हो कि अरे, बुढोको पालन दुखै थियो, छोराछोरीको पालन दुखै होला जस्तो छ। अब फेरि सधैँभरि मेरो कुरा गरिस् भन्छन् बुढोले पनि।
तिमी असन्तुष्टिलाई कहिले नि सुख हुन्न के,
ल जस्तो बाउ त्यस्तै छोरी के गर्नु,
सन्तुष्टि मान्छेलाई हुने हो नि त सुख त।
हो यसरी गर्दै छराउने मकै मकै सिद्धिन्छ।
बाउ पनि
तँ धेरै नखर है, तँ चुप लाएर बस, हातमा हाल होइन अहिले लात्तै लात्ताले हानिदिउँला।
हात नाले हात नाले भरे म सुत्नु जान्छु। अनि
ए आमा खुरुखुरु उठेर छोडाउ मकै,
के भने
सासुआमा निकै गाह्रो भएर के हो,
खुरुखुरु छोडाउ मकै, ढिला भइसक्यो।
म त यति बेला त 2 घन्टा भयो
भोक लाग्यो आमालाई, भोक लाग्यो होला के?
हिजोको त अहिले त्यत्रो मासु भात, खसीको मासु भन्दै पाडाको लिएर आएर मरेछ।
हुन्छ हो नि त। अब
म खसीको मासु त्यस्तो खसीको राँगोसँग खाने गरेको त थिएन, तिमीहरूले मलाई झोक्याएर राँगोको मासु पो खुवायौ कि अरे।
अब तिम्रो ज्वाइँ नै त्यस्तो छ, के गर्नु त अब, खसीको लिएर आइजाइ भनेको। अब
म त
फेरि अहिलेसम्म केही भएको थिएन, अब थाहा पाएपछि फेरि।
राँगा मासु ल्याएको होइन के, खसीको मासु ल्याएको हो त।
अब हेर, म त
खसी मासु ल्याएर दिन पनि कस्तो, ल कुकुरको मासु ल्याएर खुवाउनु पर्ने रहेछ, कहाँबाट खसी मासु ल्याएर खुवाएर बबन गर्नु खोज्छ।
पेटै घुँडा यताको यता पुग्यो, यताको यता पुग्यो, राँगो ल्याएर खुवाएछन् क्यारे।
आमा चुप्प लाएर काम गर त, काम हात चलाउ त।
तैँले मुखले दुःख पाएको हो भन्छ तेरो बाउ पनि। अब के गर्नु,
तिमीलाई थाहा नपाउँदासम्म केही भएको थिएन, अब राँगाको भन्ने थाहा पाएपछि वाक्केर ब्याक्के गर्छौ त अनि के गर्ने अब?
जति नै राम्री श्रीमती भए हुँदो रहेछ।
राँगाको होइन क्या, खसीकै लिएर आएको है।
तेरो बाउले पनि मलाई कहिल्यै सुख दिएन।
त्यही त तिम्रो ज्वाइँले त मलाई सुख दिएर ऊ फुलफुलाएर राखेको छन्, देखेको छैनौ? तिम्रो ज्वाइँले दिएछ नि त सुख।
तिमीलाई म केही काम लाउँदिनँ, ओह्रको सिङ्कली पर सारिदिनु पर्दैन भनेर ल्याएको थियो त ज्वाइँले।
ल मुख चल न,
अनि यही हो त बाउ।
के चाल हो सोध न,
अब काम नगरी खानु पाउँदैन सासुमा।
छिटो छिटो गर के आमा, कस्तो दिन काट्ने मेसो गर्छौ?
यी मेरो त जम्मै ठेला उठेछ, यस्तो दुःख काट्ने मान्छे होइन म त।
यही हालिदिउँ तिमीलाई। पानी ल्याऊ क्या, एक बाल्टी पानी ल्याऊ, तिम्री सासूलाई हालिदिउँ।
तिम्रो आमा हो, आफै उठेर ल्याउ न,
तिमीले लिएर आउन, म हालिदिन्छु पानी।
म त ल्याउँदिनँ।
छोरी कहाँ आएको, छोरी कहाँ त सुख होला, छोरा बुहारीले पालेनन् भने।
सुख तिमीलाई जहिले सुकै मर्ने बेलामा सुख चाहिने, सुख काटेर के पायौ र? मरेर जाने हो कि र सुख काटेको भन्ने तिमी अजम्बरी छैनौ।
पहिला पनि घाँस दाउरा सेउला काटेर जिन्दगी गयो, खजुरको सेउला काटेर तेरो बाउलाई पढाएँ।
त्यही त
के गर्नु, यत्रो 9 वर्षको उमेरमा बिहे गरेर घर धान्न भने सानो कुरा हो।
बाउलाई पढाउनु साटो म छोरीलाई दुःख गरेर त्यस्तै गरेर पढाइदिएको भए आज सुख दिन्थेन।
अब के गर्नु, बाउले त तिमीहरू नजान्दै पढाएको नि, डिग्रीसम्म पढाएँ, तपाईँ पढ्नुहोस्, मैले सुख पाउँछु नि पढेपछि भनेर पढाएँ। अब के गर्नु,
जति पढाए पनि लास्ट टाइममा यही काम गर्नु पर्ने हो,
सुन्ने
जाने त्यही घाटा हो भन त, तर के भन्छ पढे लेखेका अलिकति तलब निकाल्ने त भन्छ नि त, तेरो के छ र कमाइ, म त तलब निकाल्छु खान्छु भन्छन् नि त, ठुला कुरा गर्छन् के गर्नु।
यही काम नगरी खानु पाउँदैन।
ठुला कुरा तिमीले कन्सा साना कुरा गर्छौ र? तिमी त्यस्तै छौ, तिमी यही अनुसारको कुरा गर्ने भए।
ल म त सक्दिनँ है छोरी,
ल आमा यिनी मकै नभएछ सुत्ने होइन, ल छिटो गर, छिटो छिटो छिटो।
म त निद्रा लाग्यो है छोरी, म त सक्दिनँ, ओछ्यान देखाइदिएँ मलाई कहीँ छ।
ओछिन यहीमा सुत अब।
अब यस्तोमा सुत्छु म, जम्मै जिउ बिजाएर बसिसक्यो। तिमीहरूको त उडुसको गोलो छ जस्तो छ यहाँतिर, हेर बुरबुर बुरबुर बुर हिँडेको छ उडुस, ओप्या झिँगा लामखुट्टे।
अब
म त सुत्दिनँ है यस्तोमा त।
यो मकै छोडाएर सकेर यसलाई बोरामा उठाएर यहाँ बढाएर अनि सुत्ने हो।
ज्यान चिलायो भने यस्तो यस्तो मालिस गरेर पनि कोर के अरे कराउन नि यही मकैले के अरे कराउँछ क्या।
यसरी कनाउने, यसरी यसरी।
निन्द्रा बेला चाहिँ यस्तो पल्ट्यो उता पल्ट्यो शीतल हुन्छ।
पाखे त साह्रै पाखेर छ ज्वाइँ, यो ज्वाइँ पाखे भएर छोरी पनि पाखे भएपछि त्यत्रो मैले डिग्री पढाएकी छोरी
डिग्री कहिले पढायो?
सपनामा
डिग्री पढेको भए यस्तो हुन्थ्यो हालत?
सपना पर होला नि त,
10 क्लास पढ्यो भने ठुलै कुरा हो भने म क अक्षर नजाने मान्छेलाई। तिमीहरूका बाउ छोरीले त मलाई कहिले सुख नदिनु भयो।
विपनामा त ऊ त्यो सपनामा चाहिँ पढाउनु भयो होला।
तिम्रो छोराले सुख दिएको भने किन आएको त नि? हाम्रो बाउ छोरीले सुख नदिए नि।
बाउ चाहिँ पनि यसो सोचे हो, 10वटा कुरा मैले बोल्दा 5वटा कुरा भनेर ट्याक्क गुलेलीले हाने जस्तो हानेर खर्लक्कै पारिदियो मलाई।
के आमा नि, उठ त उठ त उठ त, कोतालिम
ल ल
यो पन्छाएर सुत्ने हो, यहाँ सुत्ने ठाउँ छैन भन्छु।
छोरी हेरे त्यस्तै, बाउ हेरे त्यस्तै, छोरा
छिटो गर, छिटो हात चलाउ, थुतुनो नचलाउ,
छोरो हेरे त्यस्तै। मेरो त भाग्य पनि कस्तो रहेछ भगवान्, कस्तो के कर्म लेख्यो भगवान् मलाई। अब छैटौँ दिनमा के लेखिस् भावी पारिस के अरे साह्रै नै अभागी भन्थे।
छिटो गर, छिटो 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 छिटो।
म त मर्ने दिनमा पनि सुख नपाइएला जस्तो छ। जम्मै ठेला उठ्ने जेलसम्म मकै छराइसक्यो, भगाएर सर्ने कोही कहाँ
ल
के गुनगुन गरेछौ भित्रभित्रै?
म उठेर जान्छु, मकै छोरा है,
उता जान्चुको कुरा होइन, तेरो जगल्टा नाश पारिदिउँला मैले।
निन्द्रा लाग्यो क्या मलाई पनि।
निन्द्रा लाग्छ, खुरुखुरु छोडा।
200 घोगा छराइसक्यो, कति छराउनु अब? 200 घोगा पनि बेसी छराए।
हेर धुपो धुपो निन्द्रा लागेको, आफ्नो घरमा भए तातो भात खाने बित्तिकै दाल भात खाने बित्तिकै बग्लक्क सुत्नु पाइन्छ। बुहारीले के खाने आमा, तातो पानी खाने भन्थ्यो। त्यो बुहारी त भएनस् भनेर आएको, छोरी कहाँ आउँदा त झन् दुःख।
अनि बारैमा त फोन गर, तेरो भाउजूले हेला गरी भन्थ्यौ त। अनि
अब के गरौँ, यहाँ त्यहाँभन्दा सुख यहाँ होला भनेर फोन गरेँ, यहाँ त झन् दुःख पो रहेछ।
किन फेरि अनि ए भाउजूले हेला गरी यस्तो गरी उस्तो गरी भनेर मर्छु त।
अब त तेरोमा सुख होला भनेर भने बरु मेरै छोरा बुहारी कहाँ सुख रहेछ।
अब यो मकै पिनेर सासामा मकैको भात खानुपर्छ, मिठो हुन्छ।
चामल नि छैन, अब चामल नि सिद्धिन लाहा।
कहिले छोडाउनु, कहिले सुकाउनु, कहिले घटना लगाएर पिनेर ल्याउनु, कहिले खानु। अहिले भोकले हात खुट्टा गलिसक्यो, भगवान् रेटला सुगर प्रेसर थाइरोइड छ आफूलाई, समयमा नखाइ नहुने।
सुकानै पर्ने, सुकेकै मकै यो खङ्ग्रङ्ग सुकेको मकै।
उनीहरूको यो सबै काम सिद्धिएर भात खाएर सुत्ने रे बढाएर उनीहरूको।
ऐ खाएको हौ त,
अहिले खाएको त अहिले दिशा पछि सिद्धिहाल्यो नि।
धन्न सिद्धिने रहेछ। ओदेले चाहिँ हो रोप्न जानेको, काम गर्न नजानेको। यो हात गलो है मेरो त। ल यसले छोडाउ, छिटो हुन्छ।
त्यसले यो पनि सजिलै हुन्छ, फेरि फेरि घुमाउनै रहने यो पनि।
ल घुमाउ क्या फिरफिर,
नकर न है नकर।
छोडाउ क्या आमा।
ए साथीभाइहरू, छोरा बुहारी छोरी कहाँ चाहिँ नजाऊ है। छोरी कहाँ गयो भने त ज्वाइँ तेरो आमासँग पाल्नु पर्ने हो र भने जस्तो गर्ने, छोरी काम गर काम गर भन्ने।
फोन आयो उता, म गएँ।
कसको फोन आयो?
भाइले गरे हो कि आमा के भयो भनेर के भनिदिउँ?
के भन्नु, मैले सुख कटाएको छु आमालाई त ओछ्यानमा सुताएको छु भन्नु।
आमाले सिद्धि मिलायो भन्ने पनि भइगयो नि त।
ल ल ओछ्याना सुताएको छु, सुख कटाएको छु भनिदिन्छु।
सुख कटाएको छु आमालाई, मैले मिठो मिठो खुवाएँ भन्नु। के गर्नु, यो ज्वाइँ भन्ने झ्यापले यसो खेतीपाती मात्रै दुई चार डोका मकै कमाएर बस्दो रहेछ। यसो ठुलो देश अमेरिका, जापान जस्तो, कोरिया जस्तो देशमा गएर महिनाको 4-5 लाख कमाएको भए पो मेरो छोरीलाई सुख हुन्थ्यो। यो मारगी पनि खै कामै नलाग्ने रहेछ, गाला साला फुट्ने गरी हान्नु जस्तो लाग्छ देख्दा पनि।
बाहुन भन्ने व्रत पढ्नुहुन्छ राखे,
बाहुन त हो म, के देखा त अनि बाहुन होइन भन्छ नि।
पढ्ने बाहुन भन्ने व्रत भनेको नि।
झ्यापले केही न केहीको झ्याप्लेलाई परेको थियो मेरो छोरी।
केही खेती किसान नगरे अब खानु पाउँदैन। त्यो डेढ विदेश जाने पनि त यही सिद्धै के हो?
म त निद्रा लाग्यो है।
ल ल चिसो पानी ल्याउ न, आमाले सिद्धे जस्तो छ। निन्द्राले सिद्धे भयो कि के हो? निन्द्रा पनि के गर्छ निन्द्रा लागेर झन् मकै छराएर सिद्धाम भनेको त। ल आउनु ल, म त अघि नै आइपुगेँ होला भनेर
ए
बाटो हेर्दै हेर्दै बसेको, आउनु भएन, फेरि लिनु आएको त्यो भरिलाई त।
म नि भर्खर फर्स्ट टाइम आएको, अब बाटो चाहिँ कता हो कता, म त
ए अब यो हिउँदोमा जतै हिँड्दा पनि हुन्छ।
तपाईँको सालोले त्यहाँ टेन्सन गरेर आमा घरमा नभएपछि सुनो लाग्छ भनेर धेरै टेन्सन गरेर म त आज बिहानै आएको लिन।
अनि सालो चाहिँ अनि के भने त त्यसरी?
त्यही आमा स्वाट्ट निस्केर तपाईँको घर यता आउनुभयो, अनि घर अनि सुन्नुभयो, त्यत्रो घर उठाउन लगाएको, अनि टेन्सन गरेर धेरै टेन्सन।
ए
यिनी बुढी अहिलेसम्म सुतेछिन्, उज्यालो भयो के भयो भन्छ। आमा आमा उठ, के हो मकै छोडाउनु छैन बेलुका के को 2 मिनट हुने नि, उज्यालो भएर छङछङ्गी घाम आइसक्यो।
के भयो? भर्खर 2 मिनट भयो सुत्या।
हिँड
बरु तँ त मेरो बुहारी नै हुने थिए।
छिटो हिँड हिँड हिँड, नत्र म त जगलका समार लग्छु। उठ,
ल छोरी भनेर आएको, कहाँ जानु पर्यो म? निन्द्रा लाग्छ आफूलाई।
निन्द्रा लाग्छ,
ल ओ मिठो खाना आएको सम्झिन्छ।
हिँड। यो चप्पल लाउ, यो थोत्रो,
ल ल हरे राम हरे राम, म जस्तो मान्छेलाई यस्ता दिन आए के गर्नु?
छिटो छिटो आऊ, छिटो आऊ, यहाँ काम गर्नु पर्यो, आऊ
के चाहिँ काम गर्नु पर्यो होला त? हे भगवान्, हे भगवान्।
छिटो आऊ न पहिला। यहाँ काम के गर्न पर्यो कसो गर्न पर्यो भनेर कुरा गर्ने होइन के, काम गर्न आउने हो।
ल छोरी कहाँ म बस्न आएको, के काम गर्नु त मैले?
छिटो आऊ यहाँ, छिटो आऊ, के छिटो आऊ।
के एकछिन बसौँ भने पनि बस्न दिँदैनन् भने छोरछोरी।
त्यहाँ भित्र फेरि अब गाईले पिसाब फेर्छ, त्यहाँ गाईको सफा गर्नुपर्छ, यो सबै उठाउँदै उहाँ लर हाल।
हेत तेरी, यो कतिको गहिरो छ यहाँ?
भित्र जान पर्दैन के, आँधी त आँधी, एक नम्बरको आँधी छिन्।
आमामामामा, हेत तेरी।
योमा हाल्दैछु पहिला, यो लर उहाँ प्याजमा हाल, उहाँ यहाँ सुन्यौ, जाऊ हो त प्याजमा हाल त, जाऊ
ल हेत तेरी, कति हेर दुःख कति मलाई।
प्याजमा हालेर आऊ है। के को दुःख हुने हो र?
खाना आएकी सम्झी झोला डुबेर मरे भने यही हो कि।
7 बजिसक्यो, अब यस बेलासम्म सुत्न पाए सुख, नत्र दुःख।
ल छोरीको हरा आएको ओ गहुँ त हाल्न पर्ने रे, यहाँ भौसीमा लडेर मरे आफै, यहाँ भौसीभित्र पस्यो भने आफै मर्ने हो। बरु बुहारी नै हुने थियो यो भन्न त। यो त राक्षसै रहेछ, जस्तो बाउ त्यस्तै छोरछोरी। म त यहीँबाट खनाइदिन्छु, यहीँ हाल्दा भन्थे। ल तेरो बाउको झोल गहुँ त हाल्दे आमा भन्थे।
छिटो आऊ, छिटो आमा, छिटो छिटो, लामो पाइलो गर्नुपर्छ।
ल ऊ तरुना छोरी हेर्ने, छिटो आऊ छिटो आऊ छिटो आऊ छिटो, आफै गर्न, म के, म बुढी मान्छेले गर्नु पर्ने? सक्दिनँ म त, जान्छु बरु म त यताबाट आफ्नै छोरा बुहारी क्या।
के को मेरो अरू काम थुप्रै छ, छिटो यता आऊ, नचाहिने कुरा नगर, छिटो आऊ, छिटो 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 छिटो।
काहीँ नभए चोथाले पो जन्मेर त्यो यो छोरी त बाउ जस्तै सेम बाउ। ल
बाउको छोरी बाउ जस्तो नभएर को जस्तो हुने?
अनुहार पनि बाउ जस्तो छ, के गर्नु?
आऊ आऊ आऊ, धेरै हल्ला नगर के, फलाना कि आमा कति थुतुनी रहेछ भन्ने किन पार्छौ?
हेर बरु मेरो बुढो मान्छे त डुल्लो डल्लो डल्लो थियो, यो त बाउभन्दा नि औली भइथ्यो, मान्छे पनि राक्षसै।
ल ओ ल हाल है आमा, यो म चिया पकाउँछु क्या तिमीलाई है।
खान्न म तेरो चिया काम लाउँछु, त्यो भाँडो झिझी त्यो त्यहाँबाट हेर वहाँबाट।
कहाँ झिक्छु मैले, झिक आफै, म हात हाल्दिनँ नि त तँमा, सधैँ त मैले हात हालेकै छु, तिमी आउँदा
ल ऊ ल ल के अरे निकाल्नु त्यो? ल आइज भाँडो आइज, यता आइज। ल मरे आउँदैन, सक्दिनँ म त।
त्यहीँ गएर निकाल। त्यसो भए
त्यस्तो खाल्टामा को पस्न सक्छ?
तिमी पस्ने, अब को पस्ने हो र?
आमो यो खाल्टाभित्र पसेर गाईको गहुँमा लडेर मऱ्यो भने
मऱ्यो भने सिद्धियो, ठिकै भयो। अब छोरालाई नि पाल्न भारी भए।
छोरीलाई पनि घाँडो आइरहेको थियो भने आमामामामा हेर गएर आमामा ओहो पुरै गएर रहेछ नि। ल गहुँ त ल आमामा यी मऱ्यो भने त के गर्नु, म त जान्न। ए बरु आफ्नै छोरा बुहारीसँग गएर माफी माग्छु म त, गल्ती गरेको छु बुहारी, यो म त यो यस्ता यस्ता छोरी
हे के गरेछौ के गरेछौ? यी भाँडा यहाँ छ त किन उहाँ गएर खुट्टा हालेछौ त नि?
अब त्यो भाँडो निकाल्न भने उतै उतै पो जान्छ त्यसलाई मर्नलाई। अब के गर्नु, म त सक्दिनँ, बरु बुहारी कहाँ गएर माफी माग्छु।
धेरै बुहारी सुहारी नगर, निकाल क्या आमा खुइ खुइ ती।
बरु यस्ता जाबा छोरी कहाँ ज्वाइँ कहाँ बस्नु भन्न त ए बरु ए ए ल तरुनी छोरी चाहिँ गर है भन्छन्।
ल त्यति गर है ल।
अब मलाई चाहिँ यो दुःख म गर्दिनँ यस्तो काम, बरु आफ्नै बुहारी कहाँ गएर माफी माग्छु, छोरा कहाँ गएर माफी माग्छु। साह्रै हेपे हेप्न पनि बुढाले हेपे देखेर होला, छोरछोरीले पनि हेपे मलाई त। के गर्नु अहिले त यहाँ फेरि माजा जाला छेउमै राखेर जान्छु त्यसलाई मर्नलाई। अब सबै हालिसक्नुपर्छ भन्छे, काम लाउँथे। यति चाहिँ ठाडे होइन मेरो छोरी त, छोरी हेरे त्यस्तै, ज्वाइँ झ्याप्ले त्यस्तै। मलाई यो दुःख बुढेसकालमा, यो म 60-70 वर्ष उमेरमा यो दुःख मलाई अब सक्दिनँ, जान्छु बरु आफ्नै बुहारी छोराहरूसँग गएर माफी माग्छु। दुई भाँडो यहीँ छेउबाटै खनाइदिएर जाउँ कि, त्यसका बाउको लादी त न बाटो हुन्छ न के हुन्छ। डाँके त डाँके, साह्रै डाँके रहेछ नि त्यो। आफ्नै छोरी त त्यति, ज्वाइँ अर्का छोरो कस्तो होला के ज्वाइँ झ्याप्ले फेरि जा र अमेरिका अस्ट्रेलियातिर कमाउन, यसो कमाएर एउटा घर बना, छोराछोरी राम्रोसँग पढ भनेर भनेको। अब कम्मर हात लाएर ढल्केर हिँड्छ भरे। अब ज्वाइँ भनौँ त झ्यापले त्यस्तै छ, छोरी काहीँ नभए छुवाके ए पछाडि हात लाएर कम्मर हात लाएर हिँड्थे, आफ्नै छोरी भन्नु नि नसुहाउने जति। अब के गर्नु म बुढीलाई यो दुःख। हिजो आरती 2 दिन बसौँ छोरी कहाँ भने त मलाई त सास फेर्न पो दिन्न, यसो निन्द्रा लाग्यो भने एकछिन सुत्न पनि नपाउने। त्यसलाई
ए आमा आऊ चिया खाऊ पहिला,
तै खा चिया, खान्न म तेरो चिया, सुगरले यहाँ लडिएला जस्तो भएछ आफै, चिया खाऊ चिया खाऊ भन्थे, तै खा तेरो लादी। आफू यस्तो तरुनी मान्छे चाहिँ काम नगरेर मलाई चाहिँ काम गर आमा यो गर त्यो गर भन्थे, एकछिन निन्द्रा लाएर ढल्के यहीँ लडिएला जस्तो भएछ आफूलाई।
धेरै नकराउ के, आऊ
ल खाऊ खाऊ तिमीले खाऊ, बरु बुहारी कहाँ गएर म त माफी मागेर बुहारीले तातो चिया दिन्थे,
पहिला चिया खान आऊ के, दुनियाँ धुमधाम नगर।
म खान्न।
नुन हाल्दैछु कि नुन हाल्दैछु।
नुन हाले चिया ठुक्क
अँ चुप्प लागेर के भन्छन् के भन्छन् फलाना कि आमा कस्ती भन्दैनन्।
नुन हाले चिया खान्छन् त
पहिला चुप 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 चुप,
भने भनोस् न मलाई चिया, त्यो चिया खान्न म त, दुधको चिया भए खान्छु म त, त्यो नुन हालेको चिया चाहिँ खान्दै।
छिटो आऊ के, छिटो आऊ।
के त्यो खोले हो र त्यो भैँसी हो र हामी नुन हालेको गाई भैँसी होइन त म नुन हालेको चिया खानलाई खान्न म त। आफ्नो घरमा कस्तो बाक्लो चिया यत्रो कपमा ल्याएर बुहारीले दिँदा त तैँले नमिठो दिइस्, मेरो छोरीले के के दिन्छ, कति सुगर सफा गर्थ्यो भने त यहाँ त झन् अब के भन्नु, पहिला पहिला गाउँमा आरन बनाउँथे, आरन बनाउने भाइहरूको घरभन्दा नि नराम्रो त छोरीको घर त।
कति बोल्छिन् कति बोल्छिन्,
अब के गर्नु, गोल बनाउने आरन के अरे आरन त के ठाउँ ठाउँ ठोक्छन् नि, त्यो फलाम ठोक्ने, फलाम ठोक्नेको घर राम्रो होला, मेरो छोरीको घर त्योभन्दा नराम्रो त। ए त्यो जा पनि घर ठुक्क मेरो बुद्धि, मेरो छोरीले के के न दिन्छ भनेर आइहालेँ। अब के गर्नु, अर्का छोरीलाई बुहारीलाई तैँले नराम्रो गरिस् भनेर आएको हो।
तिमी चुप्प लाग के, तिमी चुप्प लाग।
ल हेर त्यो, ल चिया रे होइन,
लौ।
अरे रामा चियाको गिलास कस्तो हो यो,
अनि तिमीले दाइजो दिएको गिलास यस्तै हो, अनि कस्तोमा ल्याएर दिने त? मैले दाइजो दिँदा कति राम्रो दिए भए दिन्थे।
अनि चिया यस्तो सङ्लो हुन्छ त?
चियापत्ती सिद्धिया रहेछ, नुन हाल्दैछु के।
तेरो घरमा कहिले चाहिँ सबै कुरा हुन्छ र ल खा तेरो चिया तैँ, त्यस्तो नि चिया हुन्छ
यिनलाई त मैले पिट्छु के अब, बोल्छौ बढी बढी।
ल, अनि यस्तो नि चिया हुन्छ त?
दुनियाँ गाउँलेलाई सुनाउने हो तिमीले, रमिता गर्ने हो। मैले पिठो खायो नि ढिँडो खायो नि आफू चुप्प लाएर आफ्नो घर खान्छु, छिमेक मार्नु सुनाएर के गर्न खोजेको तिमीले?
गाउँलेलाई कसले सुनाउने? अब यस्तो अब यस्तो गिलास हेरे त्यस्तै छ चिया,
तिम्रो यो पछारिदिउँ, ल्याउ यो चुडालेर फालिदिन्छु, ल्याउ
यो त मेरो थोरै पऱ्यो हो, हेर हेर न्यु गरेर लियो कि,
लु फालिदिन्छु म त।
ल हेर चिया कस्तो, यस्तो नि चिया हुन्छ?
तिम्रो कान पनि खोलेर फालिदिउँ,
के चिया दिए त यत्रो गिलासमा त्यो,
त्यही पनि पायौ तिमीले त। त्यो गौत ल्याएर कोचाइदिउँ, गौत ल्याएर कोचाइदिउँ।
काहीँ नभए कि अल्छी त्यति गौत लाएर त्यहाँ प्याजमा हाल्न नसकेर लैजाऊ आमा आएको बेला रे ल, जब 2 दिन आनन्दले म बस्न नपाउने छोरीको आराम।
मैले त दिन रात सधैँ दुःख गर्छु त, तिमीले एकचोटि एक दिन गर्न सक्दिनौ? मैले दिन रात गर्ने मान्छेको दुःख के दुःख तिम्रो के?
तिमीहरू हुर्काउने बेला तिमीहरू यता हुने बेला यता यता त्यसै भयो तिमीहरू।
अब हामीले नि गराउँछौँ त्यो, मैले जबरजस्ती मलाई पाइदे मलाई गराइदे भनेर आएको थिएँ र।
ल हेर छोराछोरी, छोरा ए दिदीबहिनी हेर है, तिमीहरू छोराछोरीले कस्तो बच्चा लाउँदा रहेछन्, आमा बाबुलाई सोच हेर, हामीले हुर्काउँदा बढाउँदा कस्तो मर्लान् कि भनेर एक दिन बिरामी भयो भने जान्ने कहाँ लाने कि हस्पिटल लाने कि, रातभरि नसुतेर हुर्काएका छोरछोरीहरू अहिले त यो गर आमा त्यो गर आमा, केही लागेको खाएको देख्न नसक्ने यस्ता छन्।
टेन्सन भएर त त्यस्तो भन्यो होला नि त, भरे रिसाउनु हुन्न क्या।
अब त्यही हो के अरे। अनि आमा कस्तो हुनुहुन्छ नि अहिले?
ए आमा त अब सन्चै छ भनौँ न,
अनि केही कुरा गर्नु थियो र?
कुरा गर्छ नि त, कुरा नगरेको
मतलब हाम्रो मेरो बारेमा बुहारीले यस्तो भन्यो त्यस्तो भन्यो केही भन्नुहुन्थ्यो कि नै त?
ए त्यस्तो केही भन्दैन, एकदम राम्री छ, गरेर खान्छ, उसको दुःख आफैले गर्नु सकेछ भन्छ नि त।
ए अनि तपाईँको सालोले त तैँले के के भनिस् भनेर रिसाएर जानुभयो भन्दै मलाई कराइरहेको थियो। अनि म त आमालाई केही भने जस्तो लाग्दैन, अनि फेरि किन रिसेर जानुभएछ भन्ने लाग्थ्यो। आज त बिहानै आएको, फेरि आमा नहुँदा नि घरमा न्यास्रो लाग्ने रहेछ।
कहिलेकाहीँ त त्यस्तो भइहाल्छ नि त। अब बुढाबुढीको झगडा के अरे पराएर आगो भन्छ, कहिलेकाहीँ त भइहाल्छ नि त ठटाठोटो।
बुढाबुढीको त झगडा, बुढाले फेरि आमालाई केही भनिस् कि भन्दै कराइरहेको थिएँ।
ल आमा यसलाई हेर त, म घाँस काट्न जान्छु, त्यहाँ छिमेकीले हेर्दै भनेर छोडेछन्। ल
ए आफ्नो नभए फेरि छिमेकीको पनि मैले हेरिदिनु पर्ने।
कस्तो अबुद्धिमानी हौ के तिमी।
अब छिमेकीले एकछिन हेर्दैन भने चाहिँ हेर्न परेन।
म त चर्को नि मान्दाले मान्दैन, यसरी गाला चर्किरी गरी हान्ने तिमीलाई।
ए तिमीलाई चाहिँ हानौँला के मैले, यसले त हामीलाई त सानोमा त मारिसक्थिन होला के बाना हुने हो नि त।
आऊ बुहारी आऊ,
ए बुहारी आइछिन् त, नमस्ते।
नमस्ते दिदी। आमा नमस्ते।
तलसम्म लिनु गएको नि त।
अब
ढोक गर्ने खुट्टामा के को नमस्ते हो र?
भएको भाग्यमानी बुहारी, भाग्यमानी।
ढोक गर्नै पर्छ भन्ने छ र
नमस्ते गरेर भयो नि
त्यही ढोक नगरेर आमालाई राम्रो नगरेर आमा यसरी छोरीकोमा आएर बस्न परेछ।
आमा, मबाट गल्ती भयो भने माफ गरिदिनु। अब मैले केही भनेको छु भने।
माफ त मैले तिमीलाई चाहिँ दिनु परेको बुहारी। यहाँ हेर, यहाँ छोरी कहाँ आएका दिनदेखि गोडा हेर यहाँ, ए ए भकारो सराउनी, त्यो
के भयो र?
नो भन्न के
गौत गौत उहाँ पर उहाँ उसमा लएर हालिदिने, हाल्नुपर्छ भन्ने होइन।
त्यसै गर्नुपर्छ आमा। यो त
मलाई त पाउनसम्म दुःख पाएँ बरु त्यो
किन हो त्यस्तो गराउने फेरि दिदीले?
हेप्या नि मलाई। अब बुहारीले त
त्यस्तो त घरमा गर्न पर्दैन थियो।
गर्नै पर्छ आमा, के गर्नु अब हामीले मात्र भ्याउँदैन
अब के गर्नु बाबु।
बुहारी नि आइछिन्, अब आलु खनेर जाउला। अब
ल यति त छ मेरो छोरी बुहारी, तिमी त भाग्यमानी लक्ष्मी हो, मेरो घरमा आएर भित्र बस्यो। मैले अहिले पो सोचेँ त बुहारी।
अनि मैले केही भनेछु भने मलाई माफ गर्नु होला। अब केही यताउति भनेछु भने म त
माफी त बुहारी तिमीलाई मैले पो दिनु पर्नेछ, तिमीले मलाई तातो पानी दिएको थियौ।
तपाईँको छोराले आमालाई केही भनिस् यताउति भन्दै थिए, मन दुखाएर आमा जानुभयो भन्दै थियो। अनि म फेरि आज बिहानै आएको तपाईँले लिउन।
अब के गर्नु बुहारी, तिमीले मलाई केही भने होइन बुहारी।
एक दुई दिन बस्न दिए भए हुन्छ नि त, आलु खन्न थियो, त्यो गहुँ त बल्ल ओसार्दैछिन्।
ए
उहाँको छोरा निराश भएर बस्नुभएको छ कि त्यहीले आमा घरमा नभएर।
पाउनसम्म दुःख पाएँ बुहारी। छोरी कहाँ आएर त आएका आउने बित्तिकैदेखि मकै छोडाउनुलाई त्यहाँबाट फेरि मकैमा यसो ढलेर निदाइछु। प्रेसर छ नि मलाई, सुगर प्रेसर तिमीलाई थाहा छैन।
किन दिदीले त्यस्तो गराएको?
राति
बल्ल बल्ल आएको आमा फेरि।
अनि यसो निदाइछु,
10 बजे सुतेर बिहान 6 बजे 7 बजे उठाउँदा नि यसरी निदाइछु एकछिन रे फेरि।
2 मिनट सुतेको थिएँ। अनि उठ उठ मेरो गहुँ फाल्नु पऱ्यो, उता के अरे ऊ प्याजमा लगाएर हाल्नु पऱ्यो, लसुनमा लगाएर हाल्नु पऱ्यो भने झन्नै खाल्टा परेको थिएँ बुहारी। हेर यति आज सम्म पऱ्यो भए म आज यहाँ
बुहारीलाई राम्रो मान्नुहुन्न थियो, अब बल्ल थाहा पाउनु भयो छोरीको घर आएर।
के गर्नु बुहारी, म त तिमीलाई सम्झेर कुन बेला तिमीलाई भेट्नु जस्तो भएछ।
ल जाऊ जाऊ सम्झिन्छौ भने जाऊ। त्यो मकै जस्ताको त्यस्तै छ, राति 2 मिनट सुतिन रे, के गर्यौ त रातभरि?
अब
केटाहरू सब फोनमा बोलेर बस्छन् कि खै, काम त केही गरिरहेन रहेछ।
अहिले काँडा चढ्दैन खाले कि फेरि कोसा बोले अरे म
अनि यति बुढी भएर नि कहाँ केटासँग बोल्नुहुन्छ?
होइन। सुत्ने बेला नै सुते हो के अरे, निम्रे खै पुगेन भन्छ सासूमा के भएको
होइन, लाज शरमै नगर्ने बुहारी छोरीलाई त। ल बरु अर्का छोरी भए पनि तिमी चाहिँ बरु मेरो आफ्नै छोरीभन्दा राम्रो।
2 मिनट मात्रै सुते भन्छौ त अनि के
हेर
बल्ल थाहा भयो आमालाई फेरि।
गर्यौ त? 2 मिनट मात्रै सुते भन्छौ त के गर्यौ त?
यो त एकदम चोखाले फेरि आमा मलाई 4 बाल्टी नि लहरा हानी लसुन प्याजमा त्यो
अब घर आउँदा
जाऊ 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 जाऊ, तिम्रो जाऊ, तिम्रो घर जाऊ जाऊ जाऊ, गइहाल गइहाल।
हो स्याहा बनाएर दिएको त है, सेतोमा सेतो दियो, धुलोमा राखिदियो त।
तपाईँले घर आउँदा दुधको चिया खानुहुन्थ्यो, अब यहाँ आएर
ल यत्रो गिलासमा चिनी पनि छैन, चियापत्ती पनि छैन, त्यो सङ्लो पानी छ।
तपाईँलाई नि फेरि ठिकै पर्यो, बल्ल थाहा पाउनु भएछ बुहारीले कति माया गर्दो रहेछ
नुन हाल्दै थिएँ के, नुन हाल्दै थिएँ।
त्यो प्रेसर के के छ भने प्रेसर धेरै चिनी खानुहुन्न के,
भनेर।
सुगर के लाटो सुगर।
ए सुगर धेरै चिनी खानुहुन्न, झन् रोग लाग्छ।
ज्वाइँ हेरे ल हेर खाँदिनँ गएर घरमा केही पनि रहन्छ, तातो पानी केही यो
त्यसको माथि त सुगर भएको मान्छे खसी मासु ल्याइदिएको थियो, झन् च्यापै के हो हाम्रो सासूआमालाई। मकै छोराको खाममै बेहोसी भयो।
केही घरमा पानीले पखालेर रहेछ त बुहारी, चियामा त नुन हालेर दिने नि।
जाऊ के तिमी जाऊ त, छिटो गइहाल, लिएर जाऊ तिम्रो सासूलाई छिटो।
ल घरमा पानी पखाले
ल
ल हिँड्नु आमा।
चामल छ।
छिटो लग।
अब त्यो मकै छोडा कहिले सुकाएर कहिले घट्टामा लाएर पिनेर ल्याएर खोइ त
चप्पल कहाँ छ? चप्पल
छैन चप्पल सप्पल, खाली खुट्टा लिएर जाऊ।
चप्पल पनि खाली खुट्टै जानु पऱ्यो क्यारे बुहारी। म त बरु समाएर लैजाऊ मलाई, यो यस्तो राक्षस त म त आउनु नि मन लागेन।
चप्पल त्यो नयाँ चप्पल छ नि, ऊ त्यो पल्लो थियो त्यो कालो।
ज्वाइँ हेरेदेखि हेर न, ज्वाइँ पनि त्यो कानमा मङ्गल लागेको
हाम्रो घर यस्तै हो अब सासुआमा, अब वस्तु पाल्ने हो, वस्तुलाई घाँस काटेर दिने हो, भगाएर सोर्ने हो,
लाउनु, चप्पल लाउनु।
हेर बुहारी, बरु घरैमा गएर यो हेर भकारो सोरे,
कामै यस्तै हाम्रोमा त।
अब जे जे सोरे नि त सासु आमाले त्यति अराउन त भएन नि।
कहाँ मैले अराउँछु,
त्यही हामीले गराइदिएको भएर तिम्रो महत्त्व बुझिन्, नत्र बुझ्थिन्।
यो त असाध्यै पापी रहेछ, ज्वाइँ पनि त्यस्तै।
खै ठिकै पार्नु भयो, मलाई धेरै खुब गुनासो
ज्वाइँ
अनि हो छोरीलाई हेला गर्ने।
गर्नुहुन्थ्यो यस्तो गरेन त्यस्तो, अहिले ठिकै पर्यो। बल्ल बुहारीले कति माया गर्ने रहेछ भने थाहा पायो।
बरु तिमी नै हो नि बुहारी, मलाई त तिमी नै हो नि, म त मलाई लैजाऊ, मलाई समाएर लैजाऊ।
फेरि के भयो खुट्टा?
म त्यहाँ खाल्टोमा त हुनै परेर खुट्टै चल्दैन म त के गर्नु। होइन त्यो गहुँ के अरे गहुँ भनी गाईको पिसाब गाईको त्यहाँ हाल्नु भयो नि है, अनि हाल्न भएर त्यहाँ खाल्टामा बसेर त
जानु जानु होला जानु होला, फेरि खाल्टामा पर्नु होला।
अनि फेरि तपाईँको छोराले फेरि मलाई कराउने होला आमाले के गराइस् भनेर।
खप्पै परेर ए ए ल अब के गर्नु, यो त
तपाईँ नि धेरै बहाना पार्नुहुन्छ फेरि।
अस्ति त राम्रै थियो, तातो पानी पनि दिन्थेँ, चिया पकाएर दिन्थेँ।
जाऊ है जाऊ, त्यहाँ सात काम फिजाउँदै नजाऊ, रिस उठ्छ म त।
सबै सुनायो।
बुहारीलाई हेला गरेर छोरीलाई अँगाल लाउने आमाहरूलाई चाहिँ यस्तै गरिदिन पर्छ, अनि बल्ल थाहा पाउँछन् के।
ए मलाई भगेर सोर आयो, मकै छर्न लायो, उता के अरे गहुँ बोक्नु लायो भनेर सबै कुरा सुनाइसक्यो।
ठिक भयो, मैले त्यति नगरेको भएदेखि कहाँ बुझ्थिन् र बुहारीको महत्त्व। यस्तै गरेर छोरीहरूले चाहिँ बुहारीको महत्त्व बुझ्ने गराइदिनु पर्छ। ल यो छिमेकीले नानी ल्याएर छोडिदिएर यहाँ फेरि अब
तर ज्ञानहरू नरुनेहरू हुन्छ।